नमस्ते भक्तजनहरू, यहाँहरूलाई उदयपुर जिल्लाको यो सिद्धेश्वर शिवशक्ति पीठको गेट हो यो। यहाँहरूलाई आजको बिहानीमा यही सिद्ध शक्ति पीठको स्थानबाट यहाँहरूलाई दिनभरिको शुभ सन्देश र सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँहरूलाई यस स्थलको सबै कुराहरू जानकारी दिन गइरहेको छु। म त्रिशक्ति सिद्ध बाबा। भक्तजनहरू, यो चाहिँ गेट हो र हामी आज यहाँको पीठमा भएका पुजारी र समितिका व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ र यहाँहरूलाई यो पीठको बारेमा पूर्ण जानकारीसहितको वार्तालाप गराउनेछौँ। यो बाटो हो। हामी मानव भएपछि सत्कर्म नगरिकन, कुनै पनि भगवानको सेवा नगरिकन, शक्तिपीठको सेवा नगरिकन, गुरु पुरोहित साधु सन्तको सेवा नगरिकन भगवानको दर्शन सम्भव छैन। हामी सिद्धेश्वर शिवशक्ति पीठमा आइरहेका छौँ। यो चाहिँ मन्दिर हो। पुजारी केही गर्दै हुनुहुन्छ। भक्तजनहरू, यो शिला चाहिँ गणेश भगवानको शिला यहाँ ल्याएर स्थापना गर्नुभएको रहेछ। यहाँ भेटाएर देख्नु भइरहेको छ। गणेशको शक्तिपीठ चाहिँ यहाँ भएको पाइयो। यो स्थान गणेशको स्थान पाइयो। यो प्राकृतिक बनावटमा रहेको स्थान हो यो। त्यसै गरी यहाँ चाहिँ लक्ष्मीको शक्ति, यहाँभित्र शक्तिहरूको धेरै सङ्केतहरू, अवशेषहरू पाइन्छ।
मुख्य यहाँभित्र
भक्तजनहरू, यो शिला
यो शिला यहाँ फेला पारेको,
नन्दी र यो शिला, नन्दी र यो शिला, यो शिला
यो बाहिरबाट ल्याएको होइन। यो शिला यहीँ नै
शिवशक्ति, यो चाहिँ शिवलिङ्ग, यो शिला भेटाइएको हो यही नजिकै,
प्राप्त गरेको,
यहीँ पड्क पड्क।
यहीँ नै भेटेको। यहाँभित्र, यहाँ ल्याएर यहाँ मोबाइल
यहीँ नै भेटेको। उहाँ एकजना व्यक्तित्व देखाउँदै हुनुहुन्छ।
यहाँ चौखुर चारवटा थुन छन्, यहाँबाट रस
होइन, यहाँ मुखमा लगाएर हेर्नुपर्छ, फ्यास गरेर
यहाँभित्र महाराज
यो चाहिँ
यहाँभित्र लगाएर हेर्नु,
यहाँ तपाईँहरूलाई मैले केही देखाउन त चाहिराखेको छु। यो भित्र चाहिँ
अझै पर्नु लानुपर्छ।
त्यहाँ मुनि दुधको चारवटा पाँचवटा रहेछन् थुन।
गौखुर यहाँ देख्नुहुन्छ गौखुर।
अझै छेउमा लानु त सबै आउँछ त्यहाँ, थुन सुन सबै छ त्यहाँभित्र।
यो भित्र
क्यामेरा अझै अलिकति बढाउनु होला।
पानी पानी
यो
पानी चुहेको देख्नुहुन्छ। यहाँ चाहिँ पानी रसाइरहन्छ। यो सुक्खा ठाउँ छ भक्तजनहरू, यहाँभन्दा माथि पुरै सुक्खा ठाउँ छ, योभन्दा माथि पुरै सुक्खा ठाउँ छ भक्तजनहरू।
हो
तर यहाँभित्र चाहिँ यसरी जल देख्नुहुन्छ।
अहिले यहाँ
गाईको थुन लक्ष्मीको स्थान मानिँदो रहेछ।
यहाँ यहाँ अझै यहाँनिर लानु क्यामेरा।
यहाँभित्र अझै पानी रसाइराखेको छ। देख्नुभयो भक्तजनहरू, रसिलो छ। यो चाहिँ भक्तजनहरू मेरो तपस्याले भक्तजनहरू मेरो तपस्याले के भन्यो भने यहाँ चाहिँ पौराणिक कुरा र कथा अनुसार अहिले समितिले केही भन्दै हुनुहुन्छ, तर मैले यहाँ हेर्दाखेरि कैलाशेश्वर शिवको शिरको जटाको शक्तिसहित यहाँ जल शक्ति छ, कैलाशकै जल शक्ति हो। र यहाँ कुनै बेला यस जङ्गलमा तपस्या र साधनामा बसेका ऋषिहरू थिए, पछिल्लो चरणमा सिद्ध भएर गए। त्योभन्दा पहिला शिवको, कैलाशेश्वर शिवको यहाँ केही दिनको बसाइ भएको पाइन्छ। यो प्राकृतिक कुराहरू हेर्दाखेरि भक्तजनहरू, यो पीठ चाहिँ तपाईहरूलाई दर्शन मात्र पनि पवित्र हुनेछ। योभन्दा माथि सुक्खा जङ्गल छ, तर त्यहाँ त्यो अघिको गुफा सानो प्वालभित्र त्यहाँ अनेकौँ आकृतिहरू भेटाइन्छ र त्यहाँ जल निरन्तर बगिराखेको छ। भक्तजनहरू, कस्तो आश्चर्य कुरा, प्रकृतिमा यस्ता स्थानहरू छन् जहाँ सिद्धपीठहरू छन्। यो सिद्धपीठ हो। यहाँ समितिले भजन कीर्तन गर्ने, शिवको महिमा गाउने, शुद्ध आचरणमा सात्विक भोजनमा पुजारीले पूजा गर्ने र पुजारीले घरमा श्रीमतीसँग शारीरिक सम्भोग गरेको भोलिपल्ट 24 घन्टा पछाडि यहाँ यस्तो पीठमा आउने र रजस्वला भएको बेलामा नआउने। त्यसकारण पुजारी दुईटा हुनुपर्छ कुनै पनि पीठमा। भन्नुको मतलब चाहिँ एउटा पुजारीमा कुनै अशुद्धता आयो भने त्यो पुजारीलाई घरमै राखेर अर्को पुजारी आउनुपर्छ। यदि यस्ता पीठहरूमा, शक्तिपीठहरूमा यदि एउटै पुजारी राख्यो भने ऊ श्रीमतीसँग सम्भोग गरेको भोलिपल्ट बिहान स्नान गरेर पुग्दैन। यस्ता पीठहरूमा यदि रजस्वला घरको श्रीमती, आमा र छोरी रजस्वला भएको बेलामा पुजारी यहाँ आयो भने यदि त्यस्तो अशुद्ध शरीरले मूर्ति आकार र लिङ्गमा स्पर्श गरे भने त्यो शक्ति सबै कैलाशमा जानेछ र शक्तिहीनता भएर त्यहाँ भक्तहरूको आस्था घट्दै जाने हुन सक्छ। यही ज्ञान र जानकार आज यहाँहरूलाई दिएँ र केही अब भक्त र समितिहरूसँग म कुरा गरिराखेको छु, सुन्नुहोस् उहाँहरूको। उहाँ चाहिँ शम्भु कार्की
सिद्धेश्वर महादेव मन्दिर व्यवस्थापन समितिको अध्यक्ष म शम्भु कुमार कार्की,
अध्यक्ष शम्भु कुमार कार्की र शम्भु कुमार कार्कीसँग केही कुरा गरौँला। उहाँ चाहिँ पुजारी हुनुहुन्छ, यहाँको नाम बताइदिनु भए केदारनाथ पोखरेल।
केदारनाथ पोखरेल
उहाँ चाहिँ
उपाध्यक्ष।
उपाध्यक्ष र पुजारी हुनुहुन्छ।
हजुर।
उहाँ नियुक्त हुनुभएको छ, यहाँ समितिले नियुक्त गरेको छ र उहाँको यहीँका समितिका हुनुहुन्छ। उहाँ पनि
सचिव।
मेरो नाम राजेन्द्र कार्की, म चाहिँ यो सिद्धेश्वर महादेव समिति पूजा समितिको चाहिँ सचिव।
सचिव। ल, उहाँ हुनुहुन्छ झापा जिल्लाका कुलप्रसाद सिटौला, उहाँ मसँगै आउनुभएको भक्त हुनुहुन्छ। ल, अध्यक्ष शम्भु कुमार कार्की, यो स्थानको बारेमा अलिकति वर्णन गरिदिनुहोस्।
यो हाम्रो नेपालको पूर्वी भूभागमा अवस्थित प्रदेश नम्बर 1 उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 13 असारी स्थित वनमा रहनुभएका पौराणिक कथाअनुसार सिद्धेश्वर महादेव मन्दिर भन्ने स्थल यहाँ अवस्थित छ। यहाँका बारेमा हामीले समितिमा बुझ्नुभन्दा पूर्व समितिहरूले हामीलाई यो थलाको नाम सिद्धेश्वर महादेव मन्दिर राखिएर हामीलाई जिम्मा लगाएको छ। यहाँनिर यो विकट स्थल छ। तल समथल जमिन एरियाबाट लगभग 1 किलोमिटर उच्च स्थलमा रहेको हाम्रो गाउँघरमै पनि जलाशयको अभाव भएको, खानेपानीको अभाव भएको स्थल छ। यो 1 किलोमिटर माथि पहाड शिखरमा यहाँ जलमय छ। जति भगवानको यहाँ स्थल छ त्यो स्थलभरि मात्रै जल प्रशस्त मात्रामा यहाँ पाइन्छ, अन्त अन्य क्षेत्रमा यहाँ जलहरू छैन। र हामीले यहाँ महादेव, सिद्धेश्वर महादेव साथै गणेश भगवानको र देवी लक्ष्मी माताको यहाँ हामीले पूजा गर्ने प्रचलन गरिल्याएका छौँ। यो सिद्धेश्वर महादेव मन्दिर 2055 साल ज्येष्ठ 12 गते शुक्ल पक्षको पञ्चमी तिथिका दिन यहाँ फेला परेको भन्ने जानकारी गराएको छ हामीलाई। यहाँ एउटा दाउरा काट्न आउने दाउरेले यो स्थलमा दाउरा काटेर भारी पुर्याएपछि यहाँ बिसाउँदा तिर्खा लागेर पानी खान खोज्दाखेरि यो ठाउँमा यो तल यो भागमा खनेर खोतलेर पानी तयारी पारेर खान खोज्दा एउटा सखुवाको पात भाँचेर त्यहाँ ल्याएर पानी खान्छु भनेर ठिक पार्दाखेरि त्यो पानी यहाँ सुकेको, त्यो पानी सुकेको र त्यो पानीमा खनेको डोबल्कीमा बाघको पाइला भएको। अनि यो अचम्म भयो भनेर यता त्यो तलबाट यता माथि हेर्दाखेरि यहाँनिर झललल बत्तीहरू बलेको, विभिन्न बाजागाजाका आवाजहरू आएको, यहाँ ढ्याङ्ग्राहरू बजेका, शङ्खध्वनिहरू बजेको, अगरबत्तीको मगमग वासना भएपछि ऊ आत्तिएर यहाँबाट गाउँमा गयो। गाउँका मान्छेलाई मलाई आज यस्तो अचम्म भनेर भन्दा सबै मान्छे गाउँका हेर्न आउँदाखेरि यहाँ 3 महिनासम्म लगातार बाजा बजेको आवाज हामीले सुनिरहेको र शङ्खध्वनि आफै यहाँबाट प्रस्तुत हुन्थ्यो। यहाँ हामीले पनि हेर्दाखेरि सुनका जस्ता त्रिशूल, घन्टी, शङ्ख यस्ता चिजहरू यहाँ यी साना द्वारमा गुरुले जहाँ कैद गर्नुभएको छ ती द्वारमा यस्ता चिजहरू थिए। 3 महिनासम्म यहाँ हामीले देखेको। 3 महिनापछि ती शङ्खहरू, ती चिम्टा र घन्टी यस्ता चिजहरू यहाँबाट लोप भएको हामीले स्वयं देखेको। यो पौराणिक कथा होइन, हामीले देखेको बुझेको कथा हो यो। र पछाडि यहाँ पूजा गर्ने जाने क्रममा हाम्रो स्थानीयवासी ज्ञानबहादुर सुवेदीले यो स्थलको पूजाआजा गर्दाखेरि त्यो जुन द्वारभित्र हात लाएर पूजा गर्दाखेरि त्यहाँनिर एउटा राता नाग बसेको ठाउँमा उसले यसरी पल्टाइदिँदाखेरि उसको हात अहिले पनि यस्तो छ, यसरी पल्टिरहेको छ। हामीले विभिन्न तरिकाले क्षमा याचना गऱ्यौँ तर उहाँलाई त्यो राम्रो हुन सकेन। उहाँले त्यो नागलाई यसरी पल्टाइदिएको हुनाले उहाँको हात अहिलेसम्म पल्टिरहेको। र यो पीठमा भक्तजनहरू आउँदाखेरि कतिपय भक्तजनहरूको बोलीमा अशुद्धता छ। उहाँहरूको यहाँ ल्याएर हामीले यहाँको विधिअनुसार केही कुराहरू गरिदिएपछि ती नानीहरूको बोली प्रष्ट भएको र ऊ कसैका छोराहरू नभएको, 10-15 वर्ष छोराछोरी नभएका पर महिला पुरुषहरूका यहाँ हामीले विधि विधान अनुसार गराउँदाखेरि उहाँहरूका छोराछोरीहरू भएको र उहाँहरूले आएर यहाँ विभिन्न भेटीपाती गरेर रुद्री पूजाहरू गरेर उहाँहरूको मनोकामना पुरा भएको जानकारी गराउनुहुन्छ हामीलाई। यस्ता यस्ता स्थलहरू, यस्ता यस्ता कामहरू यो सिद्धेश्वर महादेव मन्दिरबाट भइरहेको छ। हामीले पूजा सञ्चालन गर्दै ल्याएका छौँ। कसरी गरौँ, के भइरहेछ, हामीलाई यस्तो अनभिज्ञ छौँ हामी यो स्थलको बारेमा। र हाम्रो आज गुरुसँग भेट हुन गएर हामीले केही कुराहरू बुझ्न पायौँ, हामीलाई गर्व लागेको छ। हामी सदाबार यसै गरी गुरुको भनाइअनुसार यो स्थलमा पूजा गराउन पाएर यहाँको जुन सत्य, यहाँको शक्ति हो, यो शक्तिलाई यहाँबाट उम्कन नदिई आउने भक्तजनहरूलाई हामीले जुन सेवा, जुन आशमा यहाँ आउनुहुन्छ उहाँहरूले त्यो यहाँबाट पार जानुहुनेछ भन्ने हाम्रो आशा छ। धन्यवाद।
धन्यवाद शम्भु कार्की। भक्तजनहरू, यो सिद्धपीठ हो, यो सिद्धपीठ हो। त्यो बेलामा द्वापार युगदेखि नै यहाँ सिद्धपीठ भएर बस्नुभएको कैलाशेश्वर शिवको पीठ रहेछ। र यहाँ चाहिँ यहाँहरूलाई मैले अहिले नै बताइसकेँ, यी प्वालहरू, यी जति पनि देख्नुहुन्छ यी भित्ताका प्वालहरू एकदमै नेचुरल प्रकृतिले दिनुभएको छ। यहाँ चाहिँ सिद्ध साधुहरूलाई शक्ति सिद्ध गर्नको लागि, ध्यान सिद्ध गर्नको लागि, तपस्यामा रहनको लागि र साधनामा बस्नको लागि उपयुक्त ठाउँ छ। यहाँहरू पनि दर्शन गर्नुहोस् र यात्रा गर्नुहोस्। यो समिति र यो हाम्रो वैदिक सनातनीहरूको महान तीर्थस्थल, पवित्र तीर्थस्थललाई हामी सबैले साथ सहयोग गरौँ र यो अवस्था छ भन्दै यहाँहरूको दिन शुभ रहोस्, यही सन्देश यहाँहरूलाई म दिन चाहन्छु। यहीँबाट बिदा भएँ। नमस्कार।